थियो
खोलामा कहाँ बस्ने? तपाईँले कहाँ देख्नुभयो खोलामा बस्ने?
खोलाको किनारमा।
खोलाभन्दा माथि खोला उकासको जग्गामा बसेको, यसरी बुझ्नुहोस्। खोलामा कहिले पनि बस्दैन, हामी माछाहरू खोलामा बस्ने।
जसरी तपाईँहरूको सुकुम्बासीका एकजना युवालाई सरकारले पक्राउ गर्यो, त्यसको विरुद्ध पनि आउनुभयो तपाईँहरू, होइन त?
यस्तो मैले थाहा पाएँ हिजो मात्रै हाम्रो सुकुम्बासी थापाथलीको सुकुम्बासी बस्तीको डोजर लगाइसकेपछि किर्तिपुर होल्डिङ सिटीमा राखेको त्यो डम्बरबहादुर तामाङलाई पक्रेर लग्यो भनेपछि क्रान्तिकारी कम्युनिस्ट पार्टीले चाहिँ एउटा आयोजना गर्नुभएको छ। त्यसमा मलाई तपाईँले पनि आइदिनु पऱ्यो, तपाईँको साथीले पक्रेको छ भन्दाखेरि चाहिँ हुन्छ म भनेर त्यसरी आएको हो। र यो पक्रेर लाँदाखेरि चाहिँ मलाई साह्रै दुःख लागेको छ। एक त घर भत्किनु, त्यसमाथि पनि के अरे पक्रेर लानु, हिरासतमा बस्नु भनेको पीडा कस्तो पीडा हुन्छ होला। अहिलेसम्म हामी हिरासतमा नबसेको मान्छे, बिचरा सिधा सादा मान्छे, के भन्यो होला उसले थाहा छैन, अभिव्यक्ति केही दियो होला, सुन्नेमा आउँदाखेरि अलिकति केही नराम्रो शब्द भन्यो होला, उसको घर भत्किएको छ, त्यो होल्डिङ सेन्टरमा त्यहाँ पनि के अरे टिनको छानामा के अरे पाल टाँगेर गरमले मुखुस मुखुस भएको बेलामा केही भनिदियो होला। त त्यसको लागि चाहिँ उनीहरूले सरकारले बुझ्नु पर्थ्यो, त्यसरी गिरफ्तार गर्नु हुँदैन थियो। तर पनि गिरफ्तार गरेपछि के अरे केही बिना रिहा गरिदियो भनेदेखि म सरकारलाई धन्यवाद दिन्थेँ, रिहा नगरिदिनु, रिहाबाट छुट दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
तर उहाँले त सरकारलाई चाहिँ प्रहार गर्नुपर्छ खुकुरी भन्नुभएछ त, त्यस्तो भन्न मिल्छ?
होइन, के प्रहार गर्यो होला, बग्थ्यो होला, तपाईँले पत्रकारले सोध्यो होला, रिस उठ्यो, चित्त के बुझेको थिएन होला, घरमा घर भत्किएको छ, मानसिक चित्त दिनु भएको छ, बोलिदिनु सक्छ त्यो बेलामा होइन, त्यो भएको हुनसक्छ। तर पनि उसको मनसाय त्यस्तो होइन। हामीले बुझ्दाखेरि चाहिँ सिधा हो, मजदुर गरेर खाने मान्छे हो, त्यो बुझाएको थियो, त्यो देखाएको थाहा थिएँ। र त्यसले गर्दाखेरि चाहिँ त्यसरी यो एउटा सानो अभिव्यक्तिको निमित्त पक्रिनु भन्ने थिएन। म यो साँच्चै नै भन्छु, यो सरकारले चाहिँ भौतिक मन्त्रीहरूले सुनेछ नि त, हामी अभिव्यक्ति दिएको हो, काम नगरे ठेकदारहरूलाई खुट्टा भाँचिदिन्छु, टाउको गिराइदिन्छु, के अरे मुखमा बाँध्छु भन्छ, उहाँलाई चाहिँ केही नहुने, कानुन नलाग्ने। तर एउटा पीडित घर भत्किएको सुकुम्बासीले चाहिँ अब सरकारलाई के माग राख्यो होला, केही मनमा के आएर चट्ट भनिदियो होला, त्यसै त्यस हिसाबले चाहिँ के अरे पक्रिनु हुँदैन थियो हो भन्ने म चाहिँ त्यही अनुरोध गर्छु।
जस्तो पीडित हुँ भन्दैमा मार्छु काट्छु भन्न पाइन्छ त?
त्यो त त्यो भनेको भनेर मैले सुनेको छैन है, त्यसो भन्नु हुँदैन थियो। अब त्यो मानसिक छिन्नभिन्न भएर भनिदिनु सक्छ होला, तर त्यसो नभनिदिए हुन्थ्यो, त्यसो नभनिदियो भने पक्रिनुहुन्थ्यो होला। मैले पनि त सरकारहरूलाई माग राखेको छु, कुनै कुनै बेलामा तपाईँले, मैले पनि सुकुम्बासीको हैसियतले कहिले कहिले बोल्नुपर्ने भएर बोलिदिएको छु, माग राख्नु जायज हो, त्यस्तो नभनिदिएको भए हुन्थ्यो। तर भनिहाल्यो भन्दैमा त्यो गरिदिइहालेको छैन नि त। त्यो के अरे आन्दोलनमा आउँदाखेरि नारा लाउँदै विभिन्न किसिमको हुन्छ, त्यो भनेको छ भन्छ, त्यो नै सबै सत्य हुन्छ भन्ने होइन। तर उसलाई पीडा भएको बेलामा के प्रकारले भन्यो उसले, त्यो चाहिँ अलिक भन्नु हुँदैन थियो। तर पनि त्यो भन्यो भन्दैमा गिरफ्तार नगर्ने राम्रो हुन्थ्यो भन्ने चाहिँ हो।
तर बा अब त
तपाईँहरूलाई यो सुकुम्बासीहरूलाई क्या सरकारले व्यवस्थापन गर्छु भन्दा भन्दै पनि पार्टीहरूले निकै उचालिएका छन् है, समर्थन गर्ने नाममा।
यो होइन, तपाईँले कसरी बुझ्नु भएको छ? म तपाईँलाई म यथार्थ मेरो कथा सुनाउँ,
ल सुनाउनु।
म 17 वर्ष हुँदै काठमाडौँ महानगर सङ्क्रमणमा बसेको, म 53 वर्ष भएको थिएँ। र यो अहिलेको सरकारले त दिन्छु दिन्छु भनेर दिएन, यथार्थ सत्य हो। तर पनि अहिलेको सरकारले दिन्छु भनेर खै कहाँ दिए त, घर पो भत्काइदिए त। दिएको भएदेखि चाहिँ म यो सरकारलाई फुलमाला लिएर जान्थेँ म, तर दिनु
अनि राजनीतिक दलले उचालेको छैन भन्नुहुन्छ, राजनीतिक दलको झन्डा लिएर आउनुहुन्छ त किन?
अनि राजनीतिक दलको जसले हामीलाई समर्थन गर्छ त्यसको त त्यसलाई धन्यवाद दिनुपर्ने। तपाईँले मलाई सुकुम्बासीको लागि ठिक छैन, सुकुम्बासीको कुरोलाई चाहिँ व्यवस्था गर्नुपर्छ भने तपाईँलाई म धन्यवाद।
राज्यले कतै तपाईँहरू अरू राजनीतिक दलको आसेपासे भएकोले गरेर भनेर नजर नलगाएको हो कि?
त्यो हामीलाई त्यो बेग्लै कुरा भयो, त्यो
त्यसले जनसङ्कट पार्ला कि? तपाईँहरूलाई चाहिँ चाहिएको न्याय हो, राजनीतिक दलले उचालेर समर्थन गरे भन्ने गर्दा झन् न्याय नपाइला कि भन्ने छैन?
छैन। किनभनेदेखि राजनीतिक पार्टीहरूले त होला उसको आफ्नो योजना होला, उसको उद्देश्य होला, त्यो आफ्नो ठाउँमा ठिक छ, तपाईँले भनेको ठिक हो। तर सुकुम्बासीको विषयमा राम्रो गर्छ भनेदेखि त्यसको लागि हामी बधाई दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र अहिलेको सरकारले तपाईँले भन्नु खोजेको के हो भनेदेखि घर भत्काइसक्यो र म पनि होल्डिङ सेन्टरमा बस्दैछु, 25,000 दिएर तपाईँको क्षतिपूर्ति पुरा हुन्छ, के अरे अब आफ्नो व्यवस्था आफै व्यवस्था स्वयं व्यवस्था गर भन्दा त्यो न्याय हुन्छ कि हुँदैन?
अनि यत्रो वर्षसम्म खोलैमा बस्दा चाहिँ तपाईँहरूलाई न्याय भएको थियो?
भन्नुहोस्।
मेरो प्रश्न, खोलाको किनारमा
खोलामा कहाँ बस्ने? तपाईँले कहाँ देख्नुभयो खोलामा बस्ने? खोलाभन्दा माथि खोला उकासको जग्गामा बसेको, यसरी बुझ्नुहोस्। खोलामा कहिले पनि बस्दैन, हामी माछाहरू खोलामा बस्ने, खोलाभन्दा माथि उकास त्यो के अरे खोला उकासको जग्गामा बसेको हो।
खोलाको किनारमा के बाढी आउने ठाउँमा।
यो राज्यको सम्पत्ति हो, राज्यको सरकारको जग्गा हो, हामीलाई थाहा छ। तर त्यहाँबाट हटाइरहनु पर्ने छैन। अहिले व्यवस्था गर्छु कहाँ दिन्छ त? लालपूर्जा एकछिन सुन्नुहोस्, अहिले व्यवस्था गर्छु भनेपछि काठमाडौँमा लालपूर्जा के अरे कसैको धनीमनीको जग्गा किनेर दिन्छ र?
कुशल व्यवस्था हो। अनि तपाईँहरूलाई चाहिँ काठमाडौँमै चाहिन्छ त?
के अरे अनि कहाँ जाने त म?
काठमाडौँभन्दा विभिन्न भूगोलहरू छन् नि त।
रामेछापको ढुङ्गा लाने ठाउँमा म के अरे पहाड खोज्नु जाउँ म?
अब गाउँमा लगेर खेतीपाती गराउने रे तपाईँहरूलाई।
हिजोसम्म चाहिँ जग्गा भएन भन्नुहुन्थ्यो। तपाईँहरूलाई जग्गा चाहिएको कि तपाईँहरूलाई राजधानीभित्र जग्गा चाहिएको हो?
हामीलाई व्यवस्था चाहियो, हो व्यवस्था गर्नु पर्यो हामीलाई।
त्यही व्यवस्था त राज्यले राजधानीभन्दा बाहिर लग्यो भने जाने कि नजाने?
बा बा अब गाउँमा लगेर तपाईँहरूलाई खेतीपाती गराउने रे क्या सरकारले?
सरकारले व्यवस्था गर्नु पर्यो, त्यसको लागि हामी जहाँ गएर जानु पनि तयार छौँ। व्यवस्था सब हेर्नुहोस् है, म तपाईँलाई के भन्छु भनेदेखि काठमाडौँबाट बाहिर पनि डाँडामा पनि खाने पानी, स्वास्थ्य, शिक्षा, रोजगारी सबै बजार सबै त्यहाँ के अरे गरी खाने।
दिन बस बा
सिप अनुसार रोजगार हुन्छ। जस्तै तपाईँसँग खेती मात्रै गर्ने सिप रहेछ भने तपाईँ खेती गर्न तयार हो कि होइन?
मलाई के को खेती गर्ने सिप, अब म त एउटा व्यापार गरेर खाने मान्छे, पसल गरेर खाने मान्छे, अब यति बुढो भएको के को सिप चाहियो मलाई?
हो भनेपछि सबै सुकुम्बासीहरू व्यापारै मात्रै गर्छन् त।
त्यसो होइन, कोही पढेको हुन्छ, कोही सुकुम्बासी तपाईँले जस्तो पत्रकार पनि होला, कोही सुकुम्बासी तपाईँ जस्तो पत्रकार पनि होला, कोही सुकुम्बासी जनप्रतिनिधि भएको छ।
हो, जो योग्यता छ त्यसमा जानु पर्यो होला नि त।
यसरी त्यसरी साह्रै हेला गरेर नबोल्नुहोस्।
नेता पनि होला नि होइन?
म यो होइन, अलिक यो एउटा होइन, सरकारले मैले भने नि कहीँ पनि डाँडामा एउटा व्यवस्था गर्छ भने सबै स्वास्थ्य, शिक्षा, रोजगारी त्यहाँ जानुपर्छ।
होइन, हेला गरेको होइन, मैले यथार्थ भनेको के छ तपाईँहरूको जाने नजाने भनेको।
काठमाडौँमै यही माइती घरमै हामीलाई घर बनाइदियो, हामीले कहिले पनि भनेको छैन भाइ।
आज जो सुकुम्बासी पक्राउ पर्नु भएको थियो, किन पक्राउ पर्नुभयो तपाईँलाई थाहा छ?
त्यो भोलि उसले अलिकति अभिव्यक्ति दियो अरे, पाइँदैन, त्यो चाहिँ पाइँदैन, त्यो चाहिँ पाइँदैन, त्यो उसको गल्ती हो, त्यसको लागि
जे बोल्न पनि पाइन्छ सरकारको पक्षमा, पक्राउ अनि किन छुटाउनु पर्यो भन्दै आउनु भएको त? पक्रिनु पर्यो भन्दै आउनु पर्ने ठाउँमा छुटाउनु पर्यो भन्दै किन आउनु भएको त?
अरे आवेशमा आएर कहिले कहिले के भन्यो होला, त्यो उसको मनस्थिति केही भयो होला।
ए आवेशमा चाहिँ गल्ती गर्न पनि पाइयो।
ए सरकारले तपाईँलाई एउटा कुरा भन्नु, यो सरकारले पनि भौतिक मन्त्रीज्यू, माननीय मन्त्रीज्यूले के भन्नुभएको छ?
तपाईँको कुरा उहाँले के भन्नुभएको छ सुन्नुहुन्छ?
होइन होइन होला, त्यो खुकुरी नचाहिदिएको जति दिएको छ त अभिव्यक्ति दियो होला मानिसले, त्यो भन्नु हुँदैन थियो, मैले पनि मानेँ।
खुकुरी नचाहिदिन्छ, आवेशमा चाहिँ जे पनि गर्न पाइयो, मान्छे नै मार्छु भन्न पाइयो, त्यही भएर त पक्रेर लगेको त।
त्यसको लागि त्यो भन्छ भने म पनि एउटा सुकुम्बासी भन्छ सरी भन्छु, सरकारसँग सरी माग्छु। त्यो अभिव्यक्ति नराम्रो शब्द भने चाहिँ म माफी माग्छु। तर
अनि तपाईँहरू चाहिँ राजनीतिक दलको झन्डा लिएर आएर फेरि थर्काइरहनु भएको छ क्या सरकारलाई।
त्यसो होइन, हेर्नुहोस्, हामीले काङ्ग्रेसले दिए पनि हामी कुनै पार्टीको पनि होइन, काङ्ग्रेसले समर्थन गर्छ राम्रो, यही अहिलेको के अरे राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यसले पनि हामीलाई व्यवस्था गरे भने यही पार्टीलाई हामी समर्थन गर्छौँ।
त्यसो भए यसो गर्नुहोस्, भोलि घन्टी लिएर आएर माइतीघरमा आन्दोलन गर्नुहोस्।
हजुर भन्नुहोस्,
आज हँसिया हतौडा ल्याउनु भयो, हिजो सूर्य ल्याउनु भयो, अस्ति रुख ल्याउनु भयो, भोलि घन्टी ल्याएर आएर आन्दोलन गर्नुहोस्।
खुकुरी चाहिँ कसले ल्यायो भने यो तपाईँ पनि अभि नचाहिने अभि नदिनुहोस्, देखाएको ल्याएको भन्ने त्यो एउटा त्यसको लागि चाहिँ मैले माफी मागेँ त, त्यसो भन्नु हुँदैन थियो, गल्ती बोल्यो, तर ल्याउँछु ल्याएको छ त्यसरी बुझ्नु। त्यो झन्डामा चाहिँ हँसिया हतियार भन्दैमा त्यो खुकुरी हतियार हुन्छ, त्यसरी तपाईँ व्याख्या नगर्नुहोस्, बुझ्नुहोस्।
होइन, खुकुरी ल्यायो भनेको होइन मैले, होइन त्यो झन्डालाई भने होइन। त्यसो भए भोलि तपाईँहरू घन्टी लिएर आएर आन्दोलन गर्न पनि तयार।
तपाईँ पनि मेरो छोरा जस्तै मान्छे हो, त्यसरी अभिव्यक्ति नगरिदिनुहोस्, म चाहिँ अनुरोध गर्छु। के हो भनेदेखि मैले अघि तपाईँले भनेको कुरा चाहिँ सरकारले सबै व्यवस्था गर्छ, हामी जानु पनि तयार छौँ, तर हामीलाई यही माइती घर मन्त्रालयमा यही चाहिन्छ घर, हामीले कहिले पनि भनेको छैन। त्यसरी बुझ्नुहोस्।
मैले नम्र स्वभावमा हजुरलाई सोधेँ, तपाईँहरू एक दिन काङ्ग्रेसको लिएर आउनुभयो, एक दिन एमालेको, एक दिन माओवादीको सहितको झन्डा लिएर आउनुभयो।
हजुर भन्नुहोस्,
सुन्नुहोस् है, मैले मेरो प्रश्न पहिला सक्छु। तपाईँहरूले लिएर आउन आवश्यक थियो थिएन, तपाईँहरूलाई थाहा छ।
टाउको यता गरिदेऊ न यार
भोलि घन्टी लिएर आउनुहोस् न त, तयार हुनुहुन्छ त?
भुसुन्डी, टाउको थोरै यता गरिदेऊ न,
घन्टीले
अब फेरि तपाईँलाई मैले
टाउकै
हो ल राम्रो क्वेसन गर्नुभयो हो, राम्रो मेरो अब तपाईँको मेरो तपाईँको क्वेसन त धन्यवाद, तपाईँले जति राम्रो हो।
जोडिहालेँ, हो यदि लिएर आउन सक्नुहुन्न भने तपाईँहरू पुराना राजनीतिक दलको सत्ता नपाएर छटपटाएको माछा जस्तै हुनुभएको छ भन्ने बुझिन्छ क्या।
भोलि घन्टी लिएर सुकुम्बासीलाई अहिले नै व्यवस्था गर्छु, घन्टी बजाउनुहोस्, हामी यो ठाउँमा के अरे घर बनाइदिन्छौँ, यो व्यवस्था गर्छौँ, रोजगारी दिन्छौँ भने घन्टी म हल्लाउँछु, ल ल्याउनुहोस्, घन्टी ल्याउनुहोस्, हल्लाउँछु म। तर जसले हाम्रो आवाज अहिलेसम्म त सरकारले हामीले भनेको छैन, जसले आवाज उठ्नु
लाल पूर्जा दिने भनेर बालेन शाहले अस्ति चितवनमा गएर पनि भन्नुभयो, यही 5 वर्षभित्रमा दिन्छौँ भन्नुभयो।
खै कहाँ दिन्छ थाहा छैन हो। त्यो सिस्टममा हामीले भोलि महानगरमा जाँदैछौँ, भूमि समस्या समाधान समितिमा जाँदैछौँ, भूमि व्यवस्था मन्त्रालयमा जाँदैछौँ। कहाँ दिने हो त, पहिले कसलाई दिने हो त? काठमाडौँमा 35-36 सय घर भत्किएको छ, पहिला त्यसलाई दिनुहोस् भनेर भन्छु म।
तपाईँलाई एउटा गाउँमा चाहिँ चाहिने जति रोपनीका रोपनी जग्गा दियो भने तपाईँ जाने नजाने?
कहाँको रोपनी कसले मागेको छ भने रोपनी?
होइन, गाउँमा यदि दियो भने गाउँमा ल त चाहिँ एक हल गोरुको मेलो गर, ल त चाहिँ यति यति जग्गामा कुखुरा पाल, दुई माउ भैँसी पाल, त चाहिँ आनन्दले जग्गाको मालिक है।
अब म बुढो मान्छे हल जति सक्छु त,
होइन, युवाहरूलाई पनि दियो,
घरमा अरू
युवाहरू छ भने जानुपर्छ।
तपाईँ आफै जानुभयो भने
त्यो रोज त्यो मैले अघि नै त्यसको व्याख्या नगर्नु, दुई रोपनी 3 रोपनी सरकारले कोही पनि डाँडामा व्यवस्था गर्छ भनेदेखि त्यो जानुपर्छ भन्ने म पनि भन्छु।
बा घरमा परिवार अरू छन्
तर त्यहाँ एउटा घरमा त ठिङ्ग बनाएर त्यहाँ के भूतले खुवाउँछ? त्यो
बा, घरमा त अनि तपाईँ मात्र हुनुहुन्न होला, परिवारमा अरू छोराछोरी होला, उहाँहरू त सक्नुहुन्छ होला नि।
छ हुन्छ, छोरा नाति सबै नातिहरू छन्, हुन्छ।
हो, अब तपाईँहरूलाई नि
तपाईँ यस्तो देखियो कि धेरै चाहिँ के देखियो भने सुकुम्बासीभित्र पनि हजुरलाई भनेको होइन है, अन्यथा नलिनु, पहाडमा जग्गा जमिन बेचेर काठमाडौँको खोलाको किनारमा चाहिँ बसेर टन्न पैसा चाहिँ ब्याङ्कमा राखेर सुकुम्बासी हुँ भनेका पनि देखियो, जसको नाममा जग्गा जमिन चाहिँ छैन। उनीहरू आज के भनिरहेछन् भने काठमाडौँमै यो जग्गा चाहियो, कहाँ जान्छु म, जान्न कहीँ पनि, चाहिन्छ त मलाई काठमाडौँमा त पनि घर चाहिन्छ। तपाईँको जो पक्राउ गर्नुभएको छ उहाँले त घर जग्गा सहित 8 लाख माग्नु भएको छ।
हामीले 8 लाखमा 8 लाख पर्छ कि 1 करोड पर्छ कि 50 लाख पर्छ, हामीलाई स्थायी व्यवस्था गरिदिनु पर्ने, स्थायी के भन्छ, स्थायी व्यवस्था के भन्छ भएको मलाई पढ्नु दीर्घकालीन रूपमा व्यवस्था गरिदिनु पर्ने भन्ने मेरो माग हो।
दीर्घकालीन रूपमा स्थायी तरिकाले।
हामी सबै सुकुम्बासीको तर्फबाट एउटा सुकुम्बासीको हैसियतले यो माग हो। र यहाँले के भन्नुभयो भनेदेखि त्यो कतिजना त्यस्तो पनि थियो होला, त्यो त हामीले छुट्याउने सरकारले छुट्याउँछ नि त। एउटा के भन्छ नागरिकता हेर्ने बित्तिकै बाबुबाजे के कस्तो चरेर कहाँ कहाँ थियो भन्ने कुरो थाहा भइहाल्छ। त्यो गरोस् भन्नु हामी अनुरोध गर्छौँ हो।
धेरैले यही भनिरहेछन् क्या, सरकारले छुट्याउन थालेपछि जो चाहिँ त्यस्ता थिए तिनीहरू चुरमुराएर सडकमा आए, अरू त चुपचाप बसिरहेछन् भन्छन्।
तर त्यो कारबाहीको धारामा पर्छ, यो हामीले भन्नु पर्दैन, त्यो सरकारले नै भन्नुपर्छ। तपाईँहरूले पनि त्यति बेला हो यो मान्छे गलत छ भने त्यति बेला तपाईँले भन्नुहोस्। हस्, धन्यवाद है त।
अब होल्डिङ
त जाने कहाँ भन्नुहोस् हो, सरकारले होल्डिङ सेन्टर हो, होल्डिङ सेन्टरभन्दा पहिला राम्रो व्यवस्था, अस्ति अझै घर भत्काउनुभन्दा व्यवस्था गरिदियो भने हामी खुसीसँग जान्थ्यौँ र होल्डिङ सेन्टरबाट निकाल्यो भनेदेखि त्यसको विरुद्ध हुन्छ।
अर्को झन्डा बोकेर आउनुहुन्छ फेरि।
त्यही भन्ने विकल्पको व्यवस्था गरिदिनुपर्छ सरकारले। यो सरकार 3 तारिकको
तर पाँचजना चाहिँ तपाईँ होल्डिङ सेन्टरमा बसोबास गर्ने सुकुम्बासीहरू आउने अनि अरू बाँकी भएका अरू दलका कार्यकर्ता ल्याएर विद्रोह गर्नुहुन्छ।
कहाँ कस्तो के भन्नु मैले बुझेँ, के भन्नु त? 5जना एकजना भयो भने त्यसको लागि चाहिँ प्रतिनिधि भएर आउँछु म, बुझ्नुभयो?
पाँचजना मात्रै होल्ड।
अब गाउँ
होल्डिङ सेन्टरबाट एकजना म मात्रै आउँछु। कहाँबाट भन्नुहोस् त? के अरे काँडा के अरे भक्तपुरको खरीपाटीबाट चाहिँ म मात्रै आएको छु।
बा अब गाउँमा लगेर चाहिँ खेतीपाती गराउने अरे के तपाईँहरूलाई?
मलाई के अरे कसले गर्छ के गर्नु म सक्दिनँ।
अब हलो जोत्नु पर्ने भयो, खन्नु पर्ने भयो।
म कहाँबाट बुढो मान्छे, तपाईँले कसो गर्नु पऱ्यो? म बुढो मान्छे भन्नुहोस्, बुढो बरु अलिअलि म यो पत्रकारी बाइक लिएर जान्छु।
त्यसो भए डोका बन्नुहोस् न त सिप छ भने।
धन्यवाद।